अब यो सिङ्गल सिङ्गल खेलौँ,
आउनुहोस् खेलौँ।
धोएको धोइ पखालेको पखाले,
एकोहोरो गाली माथि गाली, खेदेको खेदै,
भागेको भागे भागेको भागे भागेको भागे।
माननीय गगन कुमार थापाले
माननीय गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछाने।
रवि दाई, तपाईँ कहाँको मान्छे हो?
म भुइँको मान्छे हुँ,
रवि दाई, यो तपाईँको कस्तो अडान हो?
नझुक्ने अडान हो।
गगन दाई, तपाईँ रवि दाईलाई के भन्न चाहनुहुन्छ?
अब यो सिङ्गल सिङ्गल खेलौँ,
आउनुहोस् खेलौँ।
रवि दाई, तपाईँलाई गगन थापा दाईले के भन्नुभयो?
उहाँले मलाई किन डराउनु भएको भन्नुभयो।
तपाईँ साँच्चीकै डराउनु भएको हो त? अब के गर्नुहुन्छ?
म राजनीति छोडिदिन्छु, त्यो
छाडिदिन्छु।
साँच्चीकै?
प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
चुनौती त मैले स्वीकार गरिहालेँ,
मात्र एकपटक
राख्नुहोस् भनेको त हो नि,
बोल्न पाऊँ भन्दा पनि बोल्न पाउँदैन।
चाहिँदैन हामीलाई।
किन डराएको?
प्रहरी प्रमुखलाई बोल्न लगाएर
मात्र मैले एकपटक बोल्न खोजेको,
गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न पाउँदैन।
त्यो त कुनै ठुलो कुरा नै थिएन।
बाहिर ठुल्ठुलो कुरा गर्ने,
संसदीय समिति पनि बनाउने,
सिङ्गो काङ्ग्रेसले लज्जित
उहाँले त्यो प्रमाणित मलाई गरिदिनु पर्यो।
बाहिर आएर यत्रो कराउनै परेन बाबा,
दुईजनाको राजनीतिलाई दाउमा लगाउँ आज।
म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस्।
एकोहोरो गाली माथि गाली, खेदेको खेदै,
भागेको भागे भागेको भागे भागेको भागे,
निरन्तर 2 महिनादेखि
इसारा गर्ने,
मिथ्या आरोप, झुटा आरोप,
तहकिकात भइरहेको विषयमा गएर बोल्न पाउँछ?
न्वारनदेखिको बल लगाएर
किन लुकाउनु भएको?
रवि दाई, अब तपाईँले सबै गर्छु भनिसक्नुभयो, अब तपाईँ के गर्न सक्नुहुन्न?
मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ।
गगन दाई, अब तपाईँलाई के गर्नु पर्यो?
त्यो दुःख गर्नै पर्दैन।
त्यसो भए तपाईँलाई चाहियो चाहिँ के?
संसदीय छानबिन समिति
गगन दाई, के रवि दाई साँच्चीकै ठग हो?
हाम्रो दाबी छ, संलग्नता छ।
रवि दाईले तपाईँलाई के गर्नुभयो?
धोएको धोइ पखालेको पखाले, फर्केर पनि हेर्नु छैन। अब तपाईँहरूको दुःख हुने
रवि दाईलाई कसरी लिएर जानुहुन्छ?
यसै गरिकन पेलेर लिएर जाने सोच।
तपाईँले के गर्न पाउनु भएन गगन दाई?
मैले रेस्पोन्स गर्न पाइनँ, मैले जवाफ दिन पाइनँ भने।